Hello everyone, good morning, नमस्ते। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बिहानै उठेर घरहरू सरसफाइ गरेर घाँस काट्नु जाँदैछु। अघि चाहिँ कस्तो पानी परिरहेको थियो, अनि पानी चाहिँ बल्ल बल्ल रह्यो। अनि पानी रहेपछि चाहिँ म चाहिँ घाँस काट्नु गएको हो। पानी रहेर चाहिँ दिन चाहिँ राम्रो भइरहेको छ। अब चाहिँ मेरो काम चाहिँ यी घाँसहरू काट्ने, सोतर काट्ने यस्तै यस्तै भइरहेछ। अस्ति अस्ति दसैँको लागि घर सरसफाइ गर्ने, फुलहरू यताउति गरेँ। अब चाहिँ घाँस काट्ने, त्यही हो मेरो दिन चाहिँ। म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको छु साथीहरू। अस्ति चाहिँ उता जङ्गल गएको थियौँ सोतर काट्नु, अहिले चाहिँ घाँस काट्नु चाहिँ यतै घरमा आस्तेरै काट्छौँ, घर वरिपरि नै। अब घाँस काट्नुको लागि चाहिँ म चाहिँ रेडी हुँदैछु। घाँस काट्दा चाहिँ यस्तो पुरानो लुगाहरू चाहिँ बाहिरदेखि सेपको लागि लाउँछु। अब रेडी हुनै पर्यो काम गर्नुको लागि। अब म चाहिँ घाँस काट्दैछु। यस्तै छ है हाम्रो गाउँले जीवन, घाँस काटो, सोतर काटो, चारो सारो काटो। फाइनली साथीहरू, म चाहिँ घाँस लिएर पनि आइसकेको छु। यहाँ चाहिँ छ मेरो घाँसको बारी। अब चाहिँ म घर जाँदैछु। घाँस पनि त्यहाँनिर गोठमा राखेर घर जाँदैछु साथीहरू। मेरो छोराले चाहिँ अस्तिदेखि मुकबाङ गरौँ मुकबाङ गरौँ भनेर भनेको भनेको थियो। त्यही भएर म चाहिँ अब चटपटे पानीपुरी बनाउनुको लागि यहाँनिर कागती टिप्न आएको छु। कागती यो चाहिँ चटपटेमा लाउनुको लागि खुर्सानी टिप्दैछु मैले। म चाहिँ खुर्सानी पनि एकैचोटि लानु पर्यो कागती टिप्न आउँदा आउँदै। फाइनली साथीहरू, मैले चाहिँ चटपटे करेन्ट पानीपुरी बनाइसकेँ। अनि चाहिँ हामी चाहिँ पर ढुङ्गामा मेरो फेभरेट ठाउँमा बसेर खाम भनेर त्यहाँनिर के हुँदैन, त्यहाँनिर बसेर खानु भनेर जाँदैछौँ म र मेरो छोरा। त्यहाँनिर चाहिँ यसो भ्यू हेर्दै खानु मजा हुन्छ, अनि त्यहीँ बसेर खाने। मेरो फेभरेट ठाउँ चाहिँ यो हो। यहाँनिर चाहिँ टक्क बसेर खाने हो। यो चाहिँ अलिक हाम्रो घरदेखि अलिक यता पर्छ। यहाँनिर बसेर चाहिँ टक्क उता पर परको डाँडाहरू हेर्दै खानु मजा हुन्छ। तर अहिले चाहिँ तुवालो लागेर केही पनि देखेको छैन। यता बेसीमा चाहिँ पुरा यसो डिस्टर्ब नगर न छोरा। बेसीमा चाहिँ पुरा धानहरू हरियो भइरहेको छ, दामी देखिरहेको छ हौ।
मम्मी
यहाँ चाहिँ भ्यू हेर्दै खानु मजा हुन्छ। हामी चाहिँ अब चाहिँ फाइनली खान आँटेको छौँ। यहाँ चाहिँ गिलो चटपटे, यो पुरी, पानीपुरी भनौँ न, अनि यो चाहिँ करेन्ट, पानीपुरीको अचार, पानीपुरीको झोल। अनि चाहिँ देखाइदेऊ त छोरा त्यहाँ के छ।
दिउ। अनि यो त के हो?
डिउ नै हो, खै छोड्नु त
अनि यो त करेन्टको
डिउ। अनि त्यहाँ
कोक।
तिमी चाहिँ कोक खाने होइन?
म त उता रहेछ।
यता हेर्नु त, यता बस न, यतापट्टि फर्केर।
डर लाग्छ।
अनि म देख्दिनँ नि त अनि ल हो त्यहीँ बस। अलिक यता आउनु, यहाँ क्यामेराले देखेन पऱ्यो। छिर न, नाटक नगर्नु न नानी, अलिक माथि आउनु लु छिटो, त्यहाँ क्यामेरामा यहाँ चटपटे ओसिसक्यो अलिक हो यहाँ।
हेलो नमस्ते।
अनि
हामी चाहिँ भ्लग गर्न आँटेको है मुखबाङको
मुकबाङ
मुखबाङ। खै म
आज चाहिँ हामी आमा छोराको चाहिँ मुकबाङ भएको छ।
खाए ल।
अस्तिदेखि छोराले चाहिँ मुकबाङ गरौँ मुकबाङ गरौँ भन्दै भनिरहेको थियो, तर अब त्यही हो नै, अब गाउँघरमा काम यताउति त्यस्तै हो। अनि बल्ल बल्ल अब मुकबाङ गर्छु भनेर मात्रै हुँदैन, त्यसको लागि सामान जुटाउनु पऱ्यो, बनाउनु पऱ्यो। बल्ल बल्ल आज चाहिँ टाइम निकालेर मैले चाहिँ खानेकुराहरू बनाएको छु। करेन्ट अनि पानीपुरी, गिलो चटपटे। अनि आज चाहिँ बल्ल बल्ल आमा छोराको सायद पऱ्यो, अनि
झोल झोल पनि
बल्ल बल्ल आमा छोराको सायद जुरो, त्यही भएर खाँदैछु म।
अनि झोल पानी। मम्मी मैले खाने नि।
हो दामी।
दामी। गीत बजिरहेको छ त मम्मी।
यहाँ चाहिँ साथीहरू एकदम आनन्द आनन्द लाग्ने ठाउँ छ यहाँ ढुङ्गामा चाहिँ। अनि यहाँदेखि उता उता हेर्दै खान एकदम मजा आउँछ। त्यही भएर हामी आमा छोरा चाहिँ यता आएर मुकबाङ गरेको होइन। हामी चाहिँ आमा छोरा खाएको खाएको छौँ है। मेरो छोराले चटपटे खाँदैछ, मिठो।
फिर इसके बाद
साथीहरू मेरो अहिलेदेखिको प्लान थिएन, बल्ल बल्ल आज जुरो हामी। मेरो छोरा चाहिँ अलिकति जाऊ त छोरा, मेरो छोरा चाहिँ छोरा भए पनि छोरी जस्तै छ, किनभने उसलाई पानीपुरी चटपटे करेन्ट एकदम मनपर्छ। पानीपुरी चटपटे फेभरेट हो। अब चाहिँ हामी करेन्ट खाँदैछौँ साथीहरू।
खोइ
खाऊ।
भुइँमा राखेर वाह
यस्तो डेन्जर करेन्ट खान्छ कि छ्या। यो खाऊ ल। हामी चाहिँ यहाँनिर खाँदा खाँदै परबाट को भाइहरू आउनुभएको छ, यता गिटार बजाउँदै बसिराख्नु भएको छ। यो ढुङ्गामा चाहिँ पर परको मान्छेहरू चाहिँ आउँछ।
उतो झोल
खाऊ, खान्छु। तिम्रो कोक खाऊ
न यही मिठो छ।
बिस्तारो, यो खाऊ न। पालो गफ नदेऊ न। यस्तो छ क्या, यस्तो मेरो छोरा।
पानी मात्रै खाने।
अनि करेन्ट नखाऊ न त, यसो नगर नि त मोबाइलमा, यसो नगर है। मेरो छोराले खाँदा खाँदै पाकेको छ। ल कोका कोला
अब म भ्लग बनाउँदिनँ, उतो अचार मात्रै खाने।
अगायो
अचार।
छोड्नु, म यहाँ पानीपुरी खान्छु।
म त्यो अचार मात्रै।
यता फर्किँदा घरमा बाटो थिएन, यता माथिबाट उयो रहेछ क्या।
लड्छ है
अनि के खानु बोल्नु होइन।
पानीपुरी।
मम्मी झन् साह्रो नि अचारले पिरो खायो भने नि कस्तो निको पो हुन्छ त।
हो
अचार मात्रै।
पानीपुरी। तर यसपालिको पानीपुरीको डल्ला चाहिँ साह्रै सानो छ क्या, दुइटै खानु जस्तै।
अचार अचार एक बोटो त खुवाइदिनु न।
एक बुटुको खुवाइदिनु अरे, कत्रो छ एक बुटुको खाने मुख। यो दाना चाहिँ साह्रै सानो सानो भयो, त्यही भएर म एकैचोटि दुइटा खाइदिन्छु। अब मजा आएन पानीपुरी खान।
मम्मी खेल्नु न।
आया अहिले यहाँ चाहिँ घुम्न आउने भाइहरूले चाहिँ गिटार बजाउँदै हुनुहुन्छ। एकैचोटि दुइटा खाने।
लागेको भए कस्तो अनि भइरहेछ त।
मम्मी
हजुर
यो चम्ची लिनु।
त्यही माथि बस्छु। त्यो दाइ फेरि बक हानिदिन्छ। मधुरो रहेछ होला, पिठोको त्यो यस्तो सौसहरू हालेर होइन, परवाला चस्मा डिजाइन हेर्न डिजाइन कालो हुन्छ नि कोही कोही त होइन,
मम्मी यहाँ हेर्नु न, कताबाट आयो करेन्टमा।
हजुर।
माटो नफिटेको माग्दैछ त्यसमा आफ्नै मम्मीले लुगा किन्नु पठाइदिएको पैसा क्या 2500 दियो नि त मेरो त्यही चोरले, आफ्नै पैसा
है
यहाँ चाहिँ एकदम रमाइलो हुन्छ है साथीहरू। मेरो घरदेखि अलिक यता पर्छ यो ढुङ्गा चाहिँ।
फेरि मान्छे आउँदैछ।
कहाँ कहाँको मान्छेहरू पनि यसो आउनुहुन्छ भ्यू हेर्नु तल।
ऊ बाटो आउँछ
एकदम रमाइलो छ।
बस्नु आउँछु भन्दैछ।
मलाई चाहिँ आफ्नै घर नजिक भएर त्यति वास्ता लाग्दैन, र पनि एकदम मेरो फेभरेट ठाउँ हो यो।
भनेको थिएँ कि अनि त्यति बेला त ओभर मसँग पैसा त थियो तर अलिक पुग्दैन थियो क्या। मसँग 2000 भन्दा पनि 1500 जस्तो मात्रै थियो कि जानु आउनु गाडी भाडा।
नै यहीँ गरौँ न।
ओके साथीहरू, अब म चाहिँ घर गएको, खाइसकेँ अनि त्यही भएर घर जाँदैछु। यो ठाउँदेखि जाँदैछु।
प्लिज हाम्रो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला प्लिज।
ओके साथीहरू, बाई बाई। आजको लागि यति नै। फेरि म अर्को भिडियो लिएर आउनेछु।